तर यहाँ चाहिँ निकै मुस्टा चाहिँ निकै लिएर आउनुपर्छ साथीभाइ हो, नत्र भने चाहिँ उल्टा मन बिग्रिन्छ मात्रै, झन् बिसन्चो झन् अशान्ति हुन्छ साथीभाइ होइन। त्यसले गर्दा चाहिँ यहाँ चाहिँ अलिक मुस्टा चाहिँ लिएर आउनुपर्छ। अनि तपाईँको पार्टनरलाई चाहिँ लिएर आउनुभयो भने चाहिँ वाह दामी हुन्छ। दामी भन्दा पनि अब त्यस्तो खास त होइन, गान्तोकको आलु चिउरा भन्नै पर्दैन, सबले खाएकै हो।
मलाई एकदम सुपर डुपर भाइरल गरिदिनुहोस् है। भाइको ब्लग पनि मन पराइदिनुहोस् होइन।
एकदमै। हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई, फेरि पनि पुनः स्वागत छ हजुरलाई अर्को भ्लगमा। आज बिहानीको 6 बजेर 21 मिनट गइसकेको छ। बिहान उठ्नु यस्तो गाह्रो छ साथीहरू यार, आम्मामा, मुस्किलले उठेको अब होइन। एन्ड जानुपर्ने छ योहरू लिएर फेरि पनि गान्तोक होइन, बुढीको ट्रिटमेन्ट छ, सो अलिकति हतार छ आज चाहिँ एकदमै, र पनि भएछ भने सानोतिनो भ्लग गरौँला भनेर इच्छा गरिराखेको छु। जानुपर्ने चाहिँ हस्पिटल हो, बट आज टाइम निकै नै गइसक्यो। आज एकदमै 9 बजी, कति 9 बजी है पुग्नुपर्ने, 9 बजी पुग्नुपर्ने छ। सो गाइस हामी जाँदैछौँ, के कस्तो हुन्छ हेर्दै गर्नुलाई, भेटौँला फेरि पनि। ल साथीहरू, अब पुछपाछ साफसफाइ, मेरो मर्सिडिज चाहिँ यही हो गाइस होइन। अब यसलाई नै लगेर सिङतामसम्म चाहिँ जाने। गान्तोक चाहिँ अलिक नलैजाउँ भनेको, कन्डिसन त्यस्तो ठिक छैन, भिडभाडमा यस्तो टफ हुन्छ त्यहाँ कुदाउन अहिले है। पहिला चाहिँ लगिँदै थियो, आज सिङतामसम्म मात्रै लाने। यस्तै छ साथी हो मेरो मर्सिडिज। अब सो यसलाई निकाल्दैछु, स्टार्ट गरेर जानुपर्ने, टाइम निकै भइसक्यो, एकदम हतार छ, हेर्दै गर्नु होला है त साथी। अहिले चाहिँ हामी आइपुग्यौँ सिङताम, अनि गाडीमै जाउँ भनेर चाहिँ सोच्दैछौँ। आज ढिलो चाहिँ ढिलो भइसक्यो, टाइममा कभर गर्नु चाहिँ गाह्रो स्थिति भइसक्यो। के कस्तो हुन्छ हेरौँ। सिङताम सुनसान छ बिहानी, भरेर त कहिले कहिले। सो हामी माथि निस्केर चाहिँ छिट्टो पाउँछौँ होला भन्ने आशमा चाहिँ जाँदैछौँ, के कस्तो हुन्छ। आफ्नो नहुँदा चाहिँ साह्रो दुःख हुन्छ है साथीभाइ हो होइन। आफ्नो हुनु भनेलाई यहाँसम्म चाहिँ ल्याइयो आफ्नो त्यो खटेरेलाई। अब यहाँदेखि चाहिँ गाडीमै जाउँ भन्ने सोचेर आएको, बट अब त्यस्तो सजिलो चाहिँ छैन कता कतै क्या त। हेरौँ अब गान्तोकको त सुरसार छैन, एकैजना पनि छैन रहेछ मान्छे। अब माथि गएर चाहिँ जाने प्लान गर्दैछौँ। गल्ली गल्ली भएर निस्किँदैछौँ। अब गाडी पाउने हो कि नपाउने हो साथी हो, साह्रो छ हो। अच्छा ल, यहाँ माथि चाहिँ निस्क्यौँ, अब गाडी चाहिँ भेट्छ कि भेट्दैनन्। गान्तोक ल ठ्याक्कै गुड लक भयो, गाडी पाइयो। राम्रो भएछ, ठ्याक्कै गाडी पनि पाइयो है, गुड लक भयो।
ढिलै हुन्छ, ढिलै हुन्छ जस्तै लाग्दैछ।
हाँ के हुन्छ?
ढिलो हुन्छ हौ।
हुँदैन अब कहाँ आउनु पर्ने जहाँसम्म।
पुग्नुपर्छ बाइपासदेखि नै
फाइनली आइपुग्यौँ हामी सोकेथाङमा, जाँदैछौँ अब डक्टर देखाउन। अन्तिम मेरो बुढीको साथीभाइ, अब चाहिँ हस्पिटलको काम सिधाएर चाहिँ लाग्दैछौँ बजार।
आलु चिउरा खानु।
आज चिउरा खाने अरे मेरो बुढी चाहिँ। यहाँ हल्का खाजाभुजा खाइयो, टन्न अगाइयो, भोकले साह्रो पारेको थियो कि।
मिठै थिएन हौ साँच्चीकै।
बट अब अझै माथि पनि खाने। मेरो डार्लिङले मलाई आज ज्याकेट किनिदिने अरे कि। सो हामी जाँदैछौँ बजार। अनि अब बाटो चाहिँ तपाईँको यताबाट के परे बाइपासबाट छैन पनि रहेछ।
डरलाग्दो चुना लाउँछ आज मलाई।
अनि अब यहाँबाट डाइरेक्ट जानुपर्ने चाहिँ राङ्का स्ट्यान्डै रहेछ। सो हामी एकछिन बजार पनि
बाइपासबाट बाटो खुलेको भए पैसा जान्थिनँ नि आज।
त्यही त अब डड्डी चाहिँ त्यहाँ भयो। गान्तोक आएको एउटा ज्याकेट चाहिँ गाइस हुने भयो मेरो, खुसी छु। अब यहाँबाट ट्याक्सी टक्कै पक्रेर जाने बजार, के कस्तो हुन्छ
यही बजारै जाउँ है, बजारै।
बजार पुगेर देखाउँछु है साथी हो
राङ्का स्ट्यान्ड भन्दाखेरि राङ्का स्ट्यान्डमा रोक्छ।
होइन। तिनजनाकै होइन।
सो लाग्यो अब हामी चाहिँ राङ्का स्ट्यान्ड बजार।
अन्त बाइपास पनि भन्दैछ त हौ।
बाइपासको पनि बाटो खुल्ला छ क्या हो?
बाइपास बन्द छ, बाटो सबै डाइभर्सन छ माथिबाट।
हजुर, त्यही भएर चाहिँ उकालै जान आँटेको। बाइपासको बाटो बन्द छ, सो हामी जाँदैछौँ अब राङ्का स्ट्यान्ड। एमजी मार्टमा आइपुगेको छौँ। कहाँ हो भने नि अब वर्ल्ड एडभेन्चरमा चाहिँ मेरो पायो भने केही छैन, पाएन भने चाहिँ अब चित्त बुझाउनेवाला भयो। जाँदैछु म वर्ल्ड एडभेन्चरमा।
वैसे त
साथीहरू, पायो भने चाहिँ किन्छु है त। कहाँ हो त्यो वर्ल्ड एडभेन्चर? वर्ल्ड एडभेन्चर भनेर यहाँ लेखेको पनि छ है त। के कस्तो हुन्छ, पाएछ मिल्यो भने चाहिँ किन्छु। स्टक पुरा आएको रहेछ है। एउटा हेर्नु पऱ्यो ज्याकेट भनेर आएको सरजी।
ओके, कस्तो खालकोमा हेर्नुहुन्छ होला? लेदरमा हेर्नुहुन्छ कि
अब हेरौँ कस्तो मनपर्छ एकपल्ट हेरौँ। वर्ल्ड एडभेन्चर गान्तोक तपाईँले देखिराख्नु भएको थियो होला भिडियो, म पनि आइपुगेको छु फाइनल्ली। अब एउटा मन पऱ्यो भने चाहिँ उहाँले मिलाएर दिनुभयो भने चाहिँ लाने है।
It is all आफ्टर डिस्काउन्ट होला।
हजुर, मैले तपाईँको भिडियो चाहिँ हेरेरै आएको आउनु चाहिँ कि हेरौँ अब।
मिलाउनै पर्दैन, मिलाउनै पर्दैन, सबै मिलाएर आएको छ।
ओके, ल त
लाने होला।
कस्तो देख्यो साथीहरू, अब यो हेर्दैछु मजाको नमजाको कस्तो देख्यो, कलर कस्तो लाग्यो तिमीलाई?
कम्मरको साइज कति हो?
अर्को सरजी अर्को हेरौँ त कलर कस्तो छ। मलाई त यसले पनि सुहाउनु त सुहाएको जस्तो लाग्यो, तर पुरानो मेरो अर्को पनि यस्तै छ। यतिको चाहिँ चल्नु पऱ्यो नि दोकान चाहिँ हाम्रो वर्ल्ड एडभेन्चरमा चाहिँ ज्याकेट किन्नु आएको। सानो चाहिँ भिड भइगयो। धेरै धेरै धन्यवाद मेरो मायालाई, मलाई पनि एउटा वर्ल्ड एडभेन्चरको ज्याकेट किनिदिएको छ मेरो मिसेसले। यो मलाई चाहिँ अफर गरिदियो, धेरै धेरै धन्यवाद।
कलर ज्यादा
तपाईँहरू पनि आउनु सक्नुहुन्छ, एकदम जेन्युन चिजहरू पाउनुहुन्छ तपाईँले यहाँ। मेरो मिसेसले किनिदिएकै धेरै धेरै धन्यवाद मेरो माया। क्यामेरा देखेँ कि अलिक लजाउँछ र दुःख लाग्छ त।
मलाई पनि मेरो तपाईँको ब्लगमा मलाई एकदम सुपर डुपर भाइरल गरिदिनुहोस् है। भाइको ब्लग पनि मन पराइदिनुहोस् होइन।
एकदम एकदम हाम्रो सरजी तपाईँले चिन्नु भएकै हाम्रो वर्ल्ड एडभेन्चरको मालिक यहाँ हुनुहुन्छ गान्तोकमा।
अब सिक्किम गान्तोकको तपाईँहरू आउनुहोस्, सबैजना आउनुहोस्, सबै जेन्युन प्रडक्ट पाउनुहुन्छ।
एकदमै जेन्युन चिजहरू पाउनुहुन्छ तपाईँले यहाँ, विशेष विन्टरको आइटम।
केही प्रब्लम भयो भने आउनुहोस्, मलाई कम्प्लेन गर्नुहोस्, म तपाईँहरूको सजेसन सुन्छु। तपाईँहरूको जे भन्नुहुन्छ त्यो अनुसारको डिमान्ड गर्नुहुन्छ, त्यो अनुसारको म प्रडक्ट एभाइलेबल गर्छु। बस, thank you so much. Thank you sir, thank you sir, thank you.
Okay, धन्यवाद तपाईँलाई पनि एकदमै, मेरो मायालाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
ओके ल लाग्यो सर, ओके सी यू. ल वर्ल्ड एडभेन्चरलाई बाई बाई गरेर निस्क्यौँ एकदमै। यता जाउँ अब। फाइनली मेरो ज्याकेट वर्ल्ड एडभेन्चरमा आएर किनेँ। धेरै धेरै धन्यवाद मेरो मायालाई। मेरो डार्लिङले आज मलाई मन परेको हुन्छ नि, साह्रै स्याटिस लगाइदिएको क्या हो साथी हो, एकदमै दामी, साह्रै स्याटिस लागेको। मेरो मायाले आज मेरो ज्याकेट किनिदियो, एकदमै thank you so much मेरो मायालाई। अनि आज एमजी मार्टको भिडभाड पनि अलिक कम्ती रहेछ है,
छुट्टीमा ए अफिसहरू लागिरहेको होला नि।
अफिस लागेकोले होला, तर बेलुका बेलुका चाहिँ एकदमै भिडभाड हुन्छ यहाँ। अहिले चाहिँ भिड अलिक त्यस्तो भन्दा पनि छ, त्यतिको भिडभाड एकदमै भिडभाडै हो यो। बेलुका चाहिँ तपाईँको यहाँ एकदमै बेसी भिडभाड हुन्छ अझै। ओहो, ऊ यहाँ दामी बनिँदो रहेछ बुढी फोटो खिच्ने। यहाँ फोटो खिच्ने जग्गा मजाको बनिँदो रहेछ। के हो यो त? Sikkim the green state of Sikkim अरे, यस्तो पनि यहाँ बनिँदो रहेछ, फोटो खिच्नु दामी हुने रहेछ है तपाईँहरूले।
I was in Sikkim in
अरे मैले गलत पढेछु नि हौ साथीभाइ, यो त I was in Sikkim in 2024 भनेर लेखेको रहेछ यार। आम्बो, यसको अर्थै बुझेको थिइनँ मैले, वास्तवमा चाहिँ यो रहेछ क्या यसको। कस्तो मैले उल्टा बुझिरहेको रहेछु गाइस, उल्टा बुझिरहेको रहेछु। ब्युटिफुल एमजी मार्टको दृश्य यसो तपाईँहरूलाई पनि टेन्सन भयो, अलिकति फ्रस्ट्रेट हुनुहुन्छ भने चाहिँ बेलुका बेलुका टाइममा चाहिँ तपाईँहरू यो ठाउँमा आउनुभयो भनेदेखिलाई एकदम रिल्याक्स हुन्छ है साथीभाइ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो गान्तोक, हाम्रो गान्तोक, हाम्रो गान्तोक।
एटिएम चाहिँ कहाँ छ?
एटिएम अहिले नखोज न, तल त उयो गर्दा पनि हुन्छ नि।
के गर्दा
मेरो बुढीको पैसा मेरो ज्याकेट किन्दा टाकटुक गयो नि साथीभाइ हो कि एटिएम खोज्दैछ हो।
फेरि निकाल्नु?
तर जे होस्
ए यता छ, यता यता।
मलाई यस्तो स्याटिस भइरहेको छु साथीभाइ हो, साँच्चै भनेको क्या। यस्तो मन परेको ज्याकेट चाहिँ मेरो बुढीले किनिदियो मेरो मायाले आज क्या। धेरै समयदेखि अगाडिदेखिको ड्रिम्स क्या, कोही बेला साइज नमिल्ने, कोही बेला कलर नमिल्ने, कुनै के भइराखेको थियो कि आज चाहिँ फाइनली मेरो बुढीले, मेरो मायाले चाहिँ किनिदियो क्या, मेरो डार्लिङले।
सबै सबै अहिले चाहिँ पर्फेक्ट।
एकदम दामी पुरा मन पऱ्यो।
यता त हौ, त्यो यता एटिएम यता छ।
यहाँ फोटो खिच न हौ, लु बस म खिचिदिन्छु, लु मलाई खिचिदेऊ त्यसो भए।
दिँदा म फेमस के हो यो?
फेमस अरे त हौ साथीभाइ, फोटो खिचौँ भनेर मेरो लु लु यहाँबाट खिचिदेऊ।
यो जो पनि आउँछ यहीँ खिच्छ क्या हौ।
यहाँ मजाको फोटो खिच्ने जग्गा रहेछ, म फोटो खिच्दैछु हो, मेरो डार्लिङले खिच्दै। कस्तो यो क्यामेराले अलिक रड्डी गऱ्यो होला है, ठिकै छ। यसलाई एकैछिन म बन्द गर्छु ल। ब्याचलरमा साथीभाइ हो, ब्याचलरमा गर्लफ्रेन्ड घुमाउनु पाइनँ एमजी मार्गमा, अहिले घुमाउँदैछु है मैले चाहिँ गर्लफ्रेन्ड होइन, अहिले गर्लफ्रेन्ड घुमाउँदैछु म चाहिँ साथीभाइ हो।
होला होला बिचराहरू
तपाईँहरू चाहिँ यदि घुमाउनु भएको छैन भने चाहिँ यो ठाउँमा चाहिँ लिएर घुमाउनुहोस् है, तपाईँको मायालाई चाहिँ एउटा
घुमाएर मात्रै के गर्नु?
घुमाएर मात्रै होइन, यसो दामी दामी चिजहरू किनिदिनुहोस्। तर यहाँ चाहिँ निकै मुस्टा चाहिँ निकै लिएर आउनुपर्छ साथीभाइ हो, नत्र भने चाहिँ उल्टा मन बिग्रिन्छ मात्रै, झन् बिसन्चो, झन् अशान्ति हुन्छ साथीभाइ होइन। त्यसले गर्दा चाहिँ यहाँ चाहिँ अलिक मुस्टा चाहिँ लिएर आउनुपर्छ, अनि तपाईँको पार्टनरलाई चाहिँ लिएर आउनुभयो भने चाहिँ वाह दामी हुन्छ होइन। र आज चाहिँ मेरो चाहिँ मैले होइन
उस्तै पार्टनरले त यहाँ त चिल्लै बनाइदिन्छ।
मेरो डार्लिङले मलाई घुमाउँदैछ आज चाहिँ होइन। एज अ केटा चाहिँ चिल्लो छ साथीभाइ हो, चिल्लो छ कि, अनि मेरो डार्लिङले चाहिँ मलाई घुमाउँदैछ आज। अनि उस्तै फेरि अन्डरस्ट्यान्डिङ पार्टनर ल्याउनुपर्छ यहाँ चाहिँ फेरि क्या त, जम्मै कुरा चाहिँ बेबी मलाई यो किनिदिनु, खै बेबी मलाई यो किनिदिनु भन्यो भने चाहिँ सकियो नि त फेरि।
ल यो यहाँ हेर्नु नि, यहाँ
बिचरा कुकुरले नानीलाई खेलाउँदै रहेछ। पस्ने भनेको होइन, नजाने।
उता नजानु, किन जानु?
सो हामी जाँदैछौँ अब त्यसो भए लाल बजार, ए लाल बजार यो गेटबाट सट्टै ओह्रालो।
नानीलाई एउटा मजाको यस्तो लगिदिनुपर्छ मफलर।
नानीलाई मफलर टोपीदेखि लिएर तातो तातो के के चिज चाहियो भने चाहिँ तपाईँहरू यहाँ आउँदा हुन्छ। यो लाल बजारको ठाडोमा चाहिँ अलिक सस्तो पाउनुहुन्छ, एमजी मार्गतिर चाहिँ अलिक महँगो हुन्छ। त्यहाँको तपाईँको रेन्टै सुन्दा म दङ्ग पर्छु होइन, 80,000, 90,000, लाख, 1.5 लाखहरू रेन्ट छ।
ए
त्यसले गर्दा त्यो रेन्ट चाहिँ हामी सबै कस्टमरलाई भिराउँछ साथीभाइ होइन। त्यसले गर्दा चाहिँ एमजी मार्गमा चाहिँ अलिकति सबै कुरा एक्सपेन्सिभ छ। अनि
त्यो माथिको ज्याकेटको दोकान त हेर्न नि
यहाँ चाहिँ एकदमै अलिक सस्तो पाउँछ, यहाँ चाहिँ अलिक सस्तो छ साथीभाइ हो।
छैन रहेछ, के लगिदिनु हौ त्यसलाई है?
मफलर त यहाँ छ नि,
नानीको हौ, नानीलाई रहर गर्छ नि त त्यसले।
अब ठुलो मात्रै पाउँछ नि त अन्त, मफलर ठुलो मात्रै पाउँछ नि त, यो त
यिनीहरू हुँदैन यहाँ।
साह्रै ठुलो हो नि त। को त्यो त सानै सोध न, सोध न अन्त, खोइ छैन त रहेछ अन्त, ऊ अरू ठाउँ पनि छ त अन्त।
यो खोइ खोइ छैन यहाँ दोकान।
नै
अस्ति उयो टोपी पो मन पराइरहेको थियो, यस्तो कान भएको।
खै कुन चाहिँ?
यस्तो गर्दो रहेछ नि त कि, अर्काको लाएर हिँडिरहेको रहेछ स्कुलमा।
छ्या, यस्तो चाहिँ अब कहाँ त्यो ठुलो भएको नानीले लाउँछ हौ?
तातो हुन्छ नि त यहाँ लाउँछ है।
ठट्
कस्तो देख्यो
राम्रो देख्यो नि, अब कस्तो देख्यो भन्नु चाहिँ। छोड्दै छोड्दै यस्तो त्यो खेलाइची नगर,
यस्तो भनेको त मैले त
यस्तो त कहाँ किन्छ हौ। खै खोला त कत्रो रहेछ, हेर्दैछौँ अब कसरी लाउने हो त्यो चाहिँ।
यसरी यसरी यहाँ छिराएर
लगाएर त साह्रै सानो लगाएर न त के गर्नु, लगिदिने?
लगिदियो लगिदिने। यो दामी खालको ल, ताकि फेरि फेरिमा आएर खाउँ खाउँ लागोस् न। ल स्पेसल बनाऊ। मेरो डार्लिङले अब यो
तपाईँ चिया पनि खान्छु नि।
आलु चिउरा खाने अरे। चिया चिया खै लु खै मलाई दियो।
तपाईँ चाहिँ नखाने आलु चिउरा?
चिया त पाउँदैन, चिया पनि राख्नु पर्थ्यो नि। गान्तोकमा साथीभाइ हो यो चाहिँ नि दामी हुन्छ है। गान्तोकमा चाहिँ आएर यो चाहिँ खाएरै छाडिन्छ। दुइटा होइन?
मिठो।
दामी दामी भन्दा पनि अब त्यस्तो खास त होइन, ठिकैको।
निम्बु छ निम्बु?
अब मान्छेलाई भन्नै पर्दैन नि,
निम्बु अलिक हालिदिनु नि निम्बु।
गान्तोकको आलु चिउरा भन्नै पर्दैन, सबले खाएकै हो।
कसै आलु चिउरा खानु मात्रै आउँछ है।
खाइरहँदा कस्तो छ? कस्तो लाग्यो? दामी हो। अब गान्तोकको आलु चिउरा थाहै होला तपाईँहरूलाई कस्तो हुन्छ, यसको टेस्ट बताइरहनु पर्दैन। कसैले खानु भएको छैन भने चाहिँ आएर टेस्ट चाहिँ गर्नुहोस्, चाख्नु चाहिँ होस् एकपल्ट। आफू नमरी स्वर्ग देखिँदैन भन्छ कि, आफै नचाखे चाहिँ खासैमा चाहिँ थाहा हुँदैन वास्तवमा। सो गाइस आजलाई यति नै, फेरि पनि हजुरहरूसँग अर्को भ्लगमा भेटौँला। सबैजनालाई बाई बाई।